How do you feeling दाइ?
दामी फिलिङ आइरहेको जे होस्।
गाइज, हामी चाहिँ सञ्जीव दाइ र म चाहिँ यहाँ बोटिङ गरिरहेको छौँ अहिले बाटुनी पोखरीमा। हेर्न सक्नुहुन्छ, यस्तो दामी सिन देख्न सक्नुहुन्छ।
दामी सिन छ, तर भाइको चाहिँ चस्मै खस्यो के।
चस्मै चस्मै खसेँ गाइज मेरो यार, छ्या।
यो चस्मा खसेर त तनाव भयो। अब यहाँनिर चाहिँ चस्मा निकाल्नको लागि ल भाइ जाँदैछ, बिस्तारै है बिस्तारै, गहिरो त छैन,
गएर त रहन्छ।
बिस्तारै यहीँ हो क्या। चस्मा खसेर चस्माले पनि दुःख दिनु दियो यार।
अनि यो लुक्सले त मार्छ त अनि आम्मा।
त्यस्तो विधि नभनौँ न यार।
बाबा, अनुहार त नौलो देख्यो त यार आज त।
के भयो?
के आम्मा लुक्स त।
चस्मा।
बाबा, कडाइ छ नि, कडाइ बबालै छ।
बबालै छ। हावादारी त
मैले त अह नचिनेको एकछिन त यस्तो साइड लुकबाट त को को मान्छे आउनुभयो मेरो घरमा भनेको मैले त।
या।
सो गाइज, हामी चाहिँ अहिले पकौडी बजार आइसकेको छौँ र यता गयो नि गीतानगर भयो, यताबाट जाँदाखेरि चाहिँ हामी बाटुनी पोखरी पुग्नेछौँ गाइज।
पुग्यो होइन यता?
र अब धेरै होइन, त्यही 15-20 मिनट बढीमा होइन त, 15-20 मिनटमा चाहिँ हामी
बोर्डमा लेखेको रहेछ।
पुग्नेछौँ। र हेर्न सक्नुहुन्छ साइन बोर्डमा लेखिएको छ। र अब चाहिँ हामी केही समयमा नै पुग्नेछौँ गाइस। ट्र्याक्टर राखेर। कडक छ त लोकेसन त है, बवाल छ नि त।
अझ नि।
यस पश्चिम चितवन चाहिँ खाने भयो, खाने भयो। अब चाहिँ यहाँ प्रवेश गर्दैछौँ बाटुनी पोखरीमा हामी गाइस। परिवर्तन टोल विकास संस्था अरे।
यहीँ रहेछ केटाहरूले पनि के भयो भनेर।
बाटुनी पोखरी। फाइनली हामी चाहिँ आज बाटुनी पोखरी पनि आइसकेको छौँ। सो यस्तो छ गाइस स्टार्टिङ भ्यू चाहिँ, र हेर्न सक्नुहुन्छ हजुरहरूले, एकदम राम्रो, एकदमै नेचुरल पिच ठाउँ देख्न सक्नुहुन्छ हजुरहरूले।
25 रुपियाँको टिकट।
सो गाइज, हामीले चाहिँ टिकट पनि काटिसकेका छौँ र अब चाहिँ यो बाटो हुँदै जानेछौँ।
बाटुली पोखरी जाने बाटो।
बाटुली पोखरी जाने बाटो, धन्यवाद भनेको छ गाइस। That. So यो बाटो हिँड्दा चाहिँ विक्रम बाबाको याद आइरहेको छ है। हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ। सो सञ्जीव दाई र म चाहिँ अहिले हिँड्दैछौँ र अब केही समयमा नै ताल आउनेछ गाइस, र तालको भ्यू हजुरहरूलाई देखाउनेछौँ। आज त कोही छैन क्या दाइ यार है?
यहाँबाट त खासै देखेको छैन होइन?
छैन क्या कोही पनि।
मान्छेहरू चाहिँ उता हुनसक्छ।
कोही छैन जस्तो आज यहाँ। कस्तो दामी फुल फुलेको यहीँबाट देखिरहेको छ गाइस। र अब चाहिँ हजुरहरूलाई देखाउने छ। यो भ्यू देखेर चाहिँ हजुरहरू के भन्न चाहनुहुन्छ ल भाइ साहब ल। यो चाहिँ गाइस हाम्रो भरतपुर 13 पर्दा रहेछ र यो ठाउँको नाम चाहिँ बाटुनी पोखरी। हेर्न सक्नुहुन्छ, एकदमै राम्रो भ्यूहरू हजुरहरूले देख्न सक्नुहुन्छ। र यस्तो रहेको छ गाइस है त।
बोटिङ पनि व्यवस्था मजाको रहेछ। नाम चाहिँ किन राखेको यस्तो बाटुली क्या?
हँ?
नाम चाहिँ बाटुली किन राखेको?
अङ्कलले चाहिँ यो बाटुनी पोखरीको पुरै कहानी भन्न जान लागिरहेको छ।
आजभन्दा 30 वर्ष अगाडि।
हजुर।
यहाँ अगाडि माथिपट्टि एउटा बाटुलो पोखरी थियो अरे कि।
हजुर हजुर।
त्यहाँ अब सानो सानो क्रममा भैँसी चराउने क्रममा एउटा बाटुली नाम गरेको दिदी त्यो तालमा परेर डुब्नु भयो अरे कि।
ए।
त्यहाँ डुबेर त्यो दिदी बित्नु भयो।
हजुर।
त्यही नामबाट त्यो दिदीको नाम बाटुली भएको भएर बाटुली पोखरी राखिन गयो अरे। खास बाटुली पोखरी त माथि यतापट्टि हो।
ए, पोखरी चाहिँ त्यता हो?
यतापट्टि माथि थियो।
त्यता पनि छ?
पुरिसक्यो अहिले त।
ए।
ए, त्यहाँ चाहिँ अब एकजना बाख्रा चराउने मान्छे बित्नु भएर चाहिँ डुब्नु भएर चाहिँ त्यहाँबाट चाहिँ बाटुनी पोखरी।
पानीमा परेर त्यो दिदी सानो सानो हुन्थ्यो, 10-12 वर्षको उमेरमा अरे कि।
ए।
सानो सानो पोखरी थियो अरे त्यहाँ।
आजभन्दा 30 वर्ष अगाडि।
हामी
भनेपछि त कहानी चाहिँ एकदमै
कहानी छ अघि।
कहानी चाहिँ एकदमै पुरानो रहेछ यो बाटुनी पोखरीको चाहिँ। अङ्कलले मजाले मजाले सम्झाइदिनु भयो, धन्यवाद अङ्कललाई पनि। र ए त्यही त, जे होस् त्यो घटना भएरै त अब तपाईँहरूले पनि थाहा पाउनु भयो त।
मैले पनि सुनेको है, हामीले पछि भने अब।
र हेर्न सक्नुहुन्छ एकदमै राम्रो यो तालको भित्र पनि सालको बोटहरू देख्न सक्नुहुन्छ हजुरहरूले, एकदमै राम्रो।
नेपालमै बसेर पनि यो ठाउँमा घुम्न आएन भने त अब हामी त मिस्टेक भयो। र यो ठाउँको नाम चाहिँ होइन बाटुली पोखरी हो। वाउ, कति राम्रो भ्यू छ। अहिले चाहिँ यहाँनिर खोलाको छेउछेउमा चाहिँ जलकुम्बी फुलहरू बिस्तारै फुल्दैछ। यो फुलहरू फुलेपछि चाहिँ क्या दामी देखिन्छ है, क्या दामी। अहिले चाहिँ मौसम यस्तो राम्रो ठाउँमा चाहिँ एकचोटि पक्कै पनि घुम्न आउनुपर्छ है।
गाइज हामी चाहिँ सञ्जीव दाई र म चाहिँ यहाँ बोटिङ गरिरहेको छौँ अहिले बाटुनी पोखरीमा। हेर्न सक्नुहुन्छ यस्तो दामी सिन देख्न सक्नुहुन्छ।
दामी सिन छ, तर भाइको चाहिँ चस्मै खस्यो क्या।
चस्मै खसेँ गाइज मेरो यार, छ्या। यसपालि त ब्याड लक भयो कि, ब्याड लकै भयो कि यसपालि यार, छ्या। सेट म्यान।
त्यस्तो महँगो चस्मा थियो यार है।
सो केही छैन, केही छैन। अब यतिको सिन, यतिको भाइब्स, यतिको नेचर हेर्नु पाएपछि अब लाख रुपियाँ हरायो नि मतलब भएन मलाई।
घुम्न चाहिँ पिस हुनु पर्यो, रिल्याक्स।
पिसफुल हुनु पऱ्यो कि एरिया चाहिँ।
उता मराउँ त
सो हेर्नु गाइज, आमामामामा यस्तो दामी छ सिन चाहिँ,
त्यता जाउँ न है। हो त्यतातिर क्या, साइडतिर क्या।
दामी दामी दामी।
ल्या यस्तो गरेको त होला तिमीले।
ल्या गइ त गयो।
अलि त्यतातिर ए उता अलिकतिर जाउँ न है, उतिर चाहिँ नलगिजाऊ।
How do you feeling दाइ?
दामी फिलिङ आइरहेको जे होस्, क्या मजाको। ल ओ यता यता मोड न, यता
Back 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 back. धन्न एक्सिडेन्ट पऱ्यो गाइज।
झन्डै एक्सिडेन्ट भयो।
खै त ब्यागै हुँदैन त।
ब्याग यता यता मोड न, मिल्दैन यता मोड न, यता मोड, यता के
अँ एकछिन रोकौँ।
ल।
भयो भयो, बल्ल भयो। ल घोडा अघि बढ,
हो छेउछेउबाटै के, त्यही टाइट टाइट गर न, टाइट के।
फेरि त्यहाँ मोड्न गाह्रो हुन्छ कि, यहीँ रोक्ने भने नि रोकौँ।
ए अलिकति उता सेप त मिल्छ। हो अलिकति अझ
ठिक छ ठिक छ ठिक छ, ल नचाल्नु है, यत्तिकै ठिक छ।
हुन्छ। अनि उता एउटा फुल ट्याक्क टिक्नु भनेर हो क्या,
अनि त्यहाँ फेरि मोड्नै मिल्दैन कि। हेर्नु गाइस, दामी जलकुम्बुको फुलहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले।
अझ यता सेप्नु मिल्छ।
ऊ त्यहाँ छ त, ऊ त्यहाँ टन्नै छ त, त्यहीँ जाउँ।
अँ उतै जाउँ न त नभए अलिकति यहाँ जाउँ अनि।
सो गाइज हामी चाहिँ बोटिङ गर्दा गर्दा पनि थाकिसकेको छौँ र अब चाहिँ हामी लगभग लगभग बोटिङबाट चाहिँ हामी बाहिर निस्किनेछौँ गाइज एकैछिन। अब कस्तो लाग्यो त दाइलाई?
राम्रो लागिरह, थके पनि लागिसक्यो। अब भाइको त्यहाँ निस्किँदा चस्मा पनि एकदम टिप्ने ट्राई गर्नुपर्छ।
अब चस्मा पनि निकाल्ने प्रयास गर्नेछौँ गाइज हामी चाहिँ त्यहाँ पुगेर। र हेरौँ गाइज, फुलै फुलको बगैँचामा मेरी माया।
चारजना पो मिल्दो रहेछ यसमा।
दाइलाई चाहिँ ह्यान्सी देखायो आज यार, बाबा हो बवाल ह्यान्सी देखायो क्या दाइलाई।
हैट, त्यस्तो विधि पनि नभनौँ न यार। फर्स्ट टाइम यो सवारी खेलेको लास्टबाट दुख्दो रहेछ क्या, खुट्टै गर्ने
खुट्टै गल्ने कि है, साइकल जस्तो पेलेको पेले गर्नुपर्ने
बरु यस्तो बोटिङमै ठिक हुन्थ्यो क्या।
है। ऊ त्यस्तो ऊ त्यस्तो
त्यस्तो हो, कुद्दै कुद्दै हुन्थ्यो यो त अनि।
त्यही त।
सो गाइज, एकदमै राम्रो छ ठाउँ चाहिँ।
यो चस्मा खसेर त तनाव भयो। अब यहाँनिर चाहिँ चस्मा निकाल्नको लागि ल भाइ जाँदैछ, बिस्तारै है बिस्तारै, गहिरो त छैन, बिस्तारै यहीँ हो क्या। चस्मा खसेर चस्माले पनि दुःख दिनु दियो यार। यही सिधा हो, बिस्तारै हेर न। हेर त खुट्टाले यसो छामेको जस्तो नि गरेन।
खुट्टाले छामेर
त्यति टाढा त छैन होला अघि त।
यति टाढा छैन।
अब यो सिधा यसको नाप कति हुन्छ? अब यो सिधा थियो, त्यतैतिर हेर न, जलकुम्भी फुलतिर, जलकुम्भी फुलतिर यता दाहिने साइडतिर। ए हो त्यतै होला, त्यतै होला, त्यतैसम्म अलि अगाडितिर।
डर लाग्यो मलाई चाहिँ यार।
किन?
गएछ होला नि।
छैन, त्यतै त्यतै जस्तो लाग्यो अरे। यो राखेको थियो हो त्यतै, यता देब्रे साइडतिर जस्तो लाग्यो।
कता यता?
देब्रे साइड यता, तिमी यता बसिदियो होइन? हो त्यतै जस्तो लाग्यो। हो यता, हो त्यतैतिर।
यता हो?
खोइ त्यति त
छैन त यार।
मा चाहिँ भेट्दै भेटेन ल। अब यसको डुङ्गाको नापो बनाएर नआउनु पऱ्यो। यता देब्रे साइडमा बसेको थियो। हो सिधा, अझ अझ सिधा, अझ अझ हो यतिमा थियो क्या?
है।
हो यस्तै थियो ठ्याक्कै हो ल। हो यसको पछाडि खोज त।
होइन, अलिअलि डुङ्गामाथि चढ्दैछ, अलिअलि हेरेको भए नि हुन्थ्यो।
त्यतै त हो नि, अब पानीले डुङ्गाको पानीले बेग्ली बगाएर लगे मात्र हो।
अलिअलि त पानीले त लगिहाल्छ नि। तपाईँ उताबाट हल्ला त्यसरी त्यहाँ हेर्नु न, उता उहाँ अब त्यसरी आउनु।
अँ त्यस्तरी छाल फाल्छ अनि पछाडिबाट अनि खस्न चाहिँ यहीँ खसेको भेटिँदैन जस्तो लाग्छ विचारमा त। भेट्दैन, छोडिदिने ल झ्याउै लगाएर।
कपडा मात्रै भिज्यो यार।
लुत्रुक्कै भयो कपडा चाहिँ।
सो गाइज, लास्ट भ्यू चाहिँ यस्तो रहेको छ गाइज है, बाटुनी पोखरीको चाहिँ। सो हामीले चाहिँ सबै ठाउँ घुमेर भ्याइसकेका छौँ र दाइ कस्तो लाग्यो त इन्डिङमा भन्नुपर्दा?
दामी लाग्यो, स्वर्गको परी अप्सरामा झरी भनेको।
बाबा। सो गाइज एकदमै दामी छ गाइज है, एकदमै राम्रो। मलाई चाहिँ 20,000 ताल भन्दा नि एकदम राम्रो लाग्यो कि बाटुनी ताल चाहिँ, यस्तो बाबा लाग्यो ल।
डुङ्गा भने डुङ्गा छ,
डुङ्गा भने डुङ्गा छ है, फुल भने फुल छ, जङ्गल भने जङ्गल छ होइन, ताल भने ताल छ, मजुर भने मजुर देख्न सक्नुहुन्छ। तर हामी बेलुका बेलुका आयो भने चाहिँ मजुर स्योर देख्थ्यो, मजुर पनि देख्थ्यो कि।
देखिन्थ्यो,
सो गाइज यस्तो राम्रो छ कि ठाउँ, सो घुम्न आउनु होला है त। सो गाइज हामी चाहिँ लगभग पुरै ठाउँ पनि घुमिसकेको छौँ र हजुरहरूलाई सबै ठाउँ पनि देखाइसकेको छौँ। सो अब चाहिँ हामी घरतिर लाग्नु लागेको गाइज र हामी चाहिँ गेटमा छौँ अहिले र दाइ चाहिँ त्यहाँ स्टार्ट गरेर त्यहाँ बस्नु भइसक्यो। मिरिन्डा हो?
मिरिन्डा, Coca Cola, Sprite.
अँ फेन्टै दिन्न त, फेन्टा खाएर जानु होला। खोल्ने है सदाइ, खोल्ने उ त्यहाँ खाऊ। सो गाइज अब चाहिँ हामी यहाँ चिसो चिसो खाएर अब चाहिँ घरतिर जानुपर्ने हुन्छ र बेलुका बेलुका नै भइसक्यो। र भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, त्यही नै भन्न चाहन्छु। र हजुरहरूको साथीहरूलाई पनि सेयर गर्नुहोस् र सब्सक्राइब पनि गर्नुहोस्, त्यही नै भन्न चाहन्छु। र आजको लागि यति नै भन्न चाहन्छु भिडियो। हस्त धन्यवाद।